नमस्कार, तपाईलाई कोचे नेपाल युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई केही रोगका बारेमा घरेलु उपचारहरू बताउन गइरहेकी छु। यदि तपाईहरूलाई मैले भनेका कुरा मन पर्यो भने लाइक, कमेन्ट या सेयर गर्न नभुल्नुहोला है। अब ढिला नगरी आजको विषयवस्तुतिर जाउँ है त। आजको विषयवस्तु छ हैजा। आज मैले तपाईहरूको समक्ष हैजा रोगको बारेमा केही घरेलु उपचारहरू ल्याएकी छु। हैजा रोग लाग्दा लगातार दिशा लाग्नुको साथसाथै पेटमा सुईले घोचे जस्तो घोच्ने हुन्छ। पुदिना र कालो मरिचलाई आधा आधा चम्चा पिसेर तातो पानीमा घोलेर खाँदा यो रोग ठिक हुन्छ। लसुनलाई कुटेर जो बिरामी हुनुहुन्छ हैजा रोगको, उहाँको वरिपरि राखिदिँदा पनि हैजा रोगको कीटाणुहरू मर्ने गर्छ। यसले गर्दा अरूलाई सर्नबाट बच्न सकिन्छ। हैजा लागेको व्यक्तिले अलैँची खाँदा पनि फलदायी हुन्छ। पानीमा कपुर मिलाएर खाँदा पनि हैजा लागेको व्यक्तिलाई अलिकति राहत मिल्छ। हैजा लागेको बिरामीको शरीरमा तेल लगाउँदा पनि दिशा र उल्टी हुन केही कम हुन्छ। एक चम्चा सक्खर, आधी चम्चा नुन, आधी चम्चा कागतीको रस पानीमा मिलाई बारम्बार खुवाइरहनुपर्छ, जसले गर्दा शरीरमा पानीको मात्रा घट्न दिँदैन। काँचो आँपलाई पानीमा उमाली प्याजको रससँग मिसाउनुहोस् र रोगीको हत्केला अथवा तालुमा मालिस गरिदिनुहोस्, जसले गर्दा रोगीलाई आराम मिल्छ। जाइफललाई चन्दन जस्तो पानीमा मिलाई घोटेर त्यसको लेप बिरामीको निधारमा लगाउँदा पनि हैजा रोगीलाई केही राहत मिल्छ। यदि पिसाब कम आइरहेको छ भने आधी कप पानीमा आधा चम्चा खाने सोडा मिलाई खुवाउनुहोस्, जसले गर्दा पिसाब खुलेर आउन मद्दत गर्छ। यी थिए हैजाका घरेलु उपचार। यस्तै यस्तै घरेलु उपचार लिएर आउने बाचासहित यदि तपाईहरूलाई कुनै समस्या छ भने कमेन्ट बक्समा हामीलाई लेखिदिनुहोला, यहाँहरूको समस्याको समाधान गर्ने प्रयास गर्नेछौँ। हस् त, म सरिता राजोपाध्याय यहाँहरू समक्ष बिदा माग्छु अहिलेलाई। नमस्कार।